हामी सबै थाक्यौँ भने गर्ने कसले त? त्यो सबैले गर्ने सक्ने काम पनि होइन, किनभने यसो काम गर्नलाई थोरै पागलहरूले मात्र सक्छन्, त्यो मध्येको एउटा पागल म पनि हुँ। फाप्ला ग्राउन्ड पनि हुन्थेन भने यो यहाँ खेलकुद गर्नै गाह्रो हुन्थ्यो, किनभने बाहिरबाट भन्न सबै कुरा भन्न सजिलो छ। एक दर्जनभन्दा माथिका बढी एनपिएल खेलाडी खेल्दै हुनुहुन्छ भने एसपिएलपिएलको रूपमा जुनियर 9 सिजनमा हामी अगाडि बढ्यौँ र हाम्रो मात्र लिग हो भन्ने छैन, यो सबैको लिग हो, आम धनगढीको लिग हो, आम सुदूरपश्चिमवासीको लिग हो। यो लिगमा यहाँहरू सबैको साथ सहयोगको अपेक्षा गरेका छौँ। धनगढी सिटी अफ क्रिकेट जो अभियान छ यो साँच्चीकै बाँच्नुपर्छ। यो अभियान बाँच्यो भने धनगढी बाँच्छ, धनगढीको चाहिँ एउटा गरिमा बाँच्छ।
तथापि मान्छेहरू भन्छन् नाफा नहुने भए किन लाग्थ्यो र किन गर्थ्यो त्यस्तो काम भन्ने कुराहरू बढी भइरहेको छ, अथवा मान्छेलाई देखाउने मात्रै, खासमा त फाइदा कमाइरह नत्र किन लागिरहेको छ भन्नेहरूलाई के भन्नुहुन्छ? दर्शकहरू नमस्कार, म समीर भट्ट। यति बेला एसपिए लिटिल फ्लावर प्राइड लिग भइरहेको ग्राउन्ड फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेल ग्रामबाट उपस्थित भएको छु। यहाँ तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, गेम चलिरहेको छ। आज तेस्रो दिन हो भने यस खेलका परिकल्पनाकार रामचन्द्र शाहीज्यूसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यो लिटल फ्लावर प्रिमियर लिगलाई उहाँले कसरी सोच्नुभयो, परिकल्पनाका बखतमा कस्तो स्थिति थियो, अहिले यहाँसम्म आउँदाखेरि नौौँ सिजन गरिराख्दासम्म चाहिँ कस्तो खालको अवस्थाहरू र कस्तो खालको साथ सहयोग रह्यो भन्ने विषयमा उहाँसँग हामी कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। आउनुहोस्, सरलाई स्वागत गरौँ। सर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी सुरुमा त सर यो खेलमा आउनुभन्दा पूर्व चाहिँ तपाईँले परिकल्पना गर्दाखेरि चाहिँ लिटल फ्लावर प्रिमियर लिग गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी प्रेरित हुनुभयो, यो गेम गर्नुपर्छ, क्रिकेट नै गर्नुपर्छ भनेर यहाँबाट जोडौँ।
धेरै धेरै धन्यवाद छ। सबभन्दा पहिला म 2070 सालको फागुनतिर डोटीबाट धनगढी आएको हो। धनगढी आउने बेला त्यति बेला धनगढीमा एसपिए कपको राम्रो माहौल थियो। त्यो सँगसँगै अब मेरो नाताले मेरो भतिज पनि पढ्नुहुन्छ सुभाष शाही, सिटी अफ क्रिकेटको अभियानमा एकदमै तल्लीन भएर लागिरहनु भएको थियो, एकदमै मेहनत गरिराख्नु भएको थियो, खटिराख्नु भएको थियो। त्यो क्रममा हामी नाताले काका भतिज पनि भयौँ, भेटघाट हुने, सल्लाह हुने, सबै कुराहरू हुने। त्यो क्रममा अनि हाम्रो के सल्लाह भयो भने अब सिनियर लेभलमा सुभाष भतिजले गर्ने, जुनियर लेभलमा हामीले एउटा स्कुल स्तरको राम्रो प्रतियोगिता गर्ने भन्ने प्लान बन्यो। प्लान बन्दाखेरि एकदमै छोटो तयारीको बिचमा त्यति बेला होटेल डिभोटीले प्रथम पुरस्कार प्रायोजन गरेर 30,000 प्रथम पुरस्कार राखेर यो प्रतियोगिता सुरु भएको हो। त्यसबिचमा प्रतियोगिता अगाडि बढ्दै गर्दा चौथो सिजनसम्ममा प्रतियोगिताले राम्रै पिकअप लिएको हो। कोरोनापछि हामीले चाहिँ चाहे जस्तो अनि प्रमोसन गर्न पनि हामीलाई थोरै गाह्रो भयो। कोरोनापछि सबैको व्यापार व्यवसाय मन्द भएपछि हामी स्वयं पनि आर्थिक रूपमा अप्ठ्यारो अवस्था झेल्न पुग्यौँ। त्यसले गर्दाखेरि सोचे जस्तो गर्न त सकेनौँ, तर जे जस्तो भए पनि यसलाई अगाडि बढाउँदै जाँदाखेरि 9 संस्करणसम्म ल्याइपुगेका छौँ।
जसरी मान्छेहरूले गेम गरिराख्दाखेरि ग्राउन्डमा आएर हेर्दाखेरि के नै हो र भन्ने खालको भाषीहरू बढी सुनिन्छ, हाम्रो समाज पनि त्यो खालको दिशातिर नै हुन्छ, के नै गरेको छ र भन्ने। तर यो समग्र आयोजना गर्दाखेरि तपाईँले चाहिँ स्थानीय सरकार होस् अथवा यहाँको स्थानीय व्यापारी होस्, खेलाडीको अभिभावक अथवा कुन क्षेत्रबाट चाहिँ बढी जस्तो सपोर्ट पाइराख्नु भएको छ यो 9 सिजनसम्म आइपुग्दासम्म?
अब यस्तो छ, हामीले यो 2073 सालमा लिटल फ्लावर प्रिमियर लिगको पहिलो संस्करण सुरु गरेका हौँ। त्यति बेला धनगढीमा सुभाष भतिजको मेहनतले माथिल्लो तहमा क्रेज आइराखेको थियो होइन, तर स्कुल लेभलमा चाहिँ विद्यार्थीहरूलाई खेल्न लगाउनु हुँदैन, विद्यार्थीको काम भनेको पढ्ने हो, लेख्ने हो, उनीहरूको काम भनेको ब्याट समात्ने होइन, लौरो समात्ने होइन। उनीहरूले चाहिँ लौरो समात्न थाल्यो भने पढ्ने कसले, एसएलसीमा राम्रो नम्बर ल्याउनु पर्यो, डिस्टिङसन ल्याउनु पर्यो भन्ने टाइपका भाष्यहरू स्थापित हुन्थे। हामीले क्रिकेट गर्दै गर्दा धेरै गाली पनि खायौँ, अभिभावकहरूको पनि धेरै गुनासाहरू सह्यौँ, विभिन्न पक्षका सरकारवालाहरूले पनि क्रिकेट मात्रै गर्छन् यिनीहरू भन्ने सुन्यौँ। तर त्यति हुँदाहुँदै पनि जब बिस्तारै माहौल परिवर्तन हुँदै गयो नि, अब अहिले पछिल्लो अवधिमा आइपुग्दाखेरि त क्रिकेटमा लगानी नगर्ने स्कुल छैन, शैक्षिक संस्था छैन, सबले क्रिकेटमा लगानी गरेका छन्। आज आउँदाखेरि प्रत्येक अभिभावकले आफ्नो छोरालाई किटसहित गेम खेलाउन ल्याउँछन् अनि आफ्नो आफ्नो छोराको किट बोकेर एकाडेमी लगाइरहेको देखिन्छ। तर त्यति बेला कस्तो थियो भने क्रिकेट गराउनेले धेरै गाली खाने माहौल थियो, सपोर्टको माहौल थिएन। त्यसैमा झन् तल्लो तहको विद्यालय लेभलको क्रिकेटमा स्पोन्सर पाउन गाह्रो थियो। त्यसले गर्दाखेरि हामीले थोरै थोरै स्पोन्सरबाट प्रतियोगितालाई व्यवस्थित गर्दै धेरै खर्च आफूले गर्दै अगाडि बढ्यौँ। त्यो बढ्दै गर्दाखेरि प्रतियोगिता यहाँसम्म आइपुगेको छ। आगामी दिनमा पनि यसलाई थप निरन्तरता दिने गरी हामी योजना गरिराखेका छौँ।
अब जसरी सरले भने जस्तो अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने त धनगढी सिटी अफ क्रिकेटको नामले ब्रान्डिङ हुँदै गर्दाखेरि तपाईँहरूको यो मेहनतले केही हदसम्म सफलता प्राप्त गर्दै गर्दाखेरि विद्यालय, जुन विद्यालयले गेम गराउँदैन, विशेष गरी अझ क्रिकेट खेलाउँदैन भने त त्यहाँ भर्ना नहुने स्थिति पनि देखिन्छ समाजमा। केही हदसम्म यो तपाईँहरूको सफलता पनि मान्न सकिएला। जसरी सरले अहिले अब विभिन्न उतार चढावहरू पनि खेप्नुभयो यो गेमकै गर्दाखेरि व्यक्तिगत जीवनमा पनि, अहिले कार्यक्षेत्र हजुरको अझै टाढा छ, बेल चौताराबाट तपाईँ उता काम गरिराख्नुहुन्छ, तर यो सिजन 9 सिजन पनि गर्नुपर्छ, लिटिल फ्लावर प्राइड लिग गरेर चाहिँ निरन्तरता दिनुपर्छ भनेर चाहिँ तपाईँ त अहिले उताबाट नआएर मजाले बसेर पनि त शान्त हुन सक्नुहुन्थ्यो, अथवा यो कुन कारणले तपाईँलाई चाहिँ यहाँसम्म फेरि होइन मैले गेम चाहिँ गर्नैपर्छ भनेर चाहिँ यहाँसम्म फेरि ल्याएर आयो सर?
अब यस्तो छ, हाम्रो यो सिटी अफ क्रिकेट जुन चाहिँ हाम्रो नारा छ हामी सबैको, यो नारालाई हाम्रो सुभाष भतिजीले लिएको भए पनि उहाँको नारा पनि मेरै नारा हो होइन। मेरो नारा भोलि अर्कोको नारा हो। जसरी विक्रम मिश्र दाईहरूले केपिएल गर्दै हुनुहुन्छ त्यो उहाँहरूको पनि नारा हो होइन। जो जो हामी इभेन्ट गरिराखेका छौँ, जो जसले हामीले धनगढीलाई ब्रान्डिङ गर्न खोजिराखेका छौँ, हामी सबै थाक्यौँ भने गर्ने कसले त? उस्तै त 3-4वटा मात्रै लिगहरू भइराखेको अवस्थामा एउटा लिग मऱ्यो भने त्यसले ठुलो असर गर्छ, खेलाडीहरूको आशामा पनि असर गर्छ, अनि त्यो प्रतियोगिताको लिगेसीमा पनि असर पर्छ। त्यसैले गर्दाखेरि म जता भए पनि, ठाउँ मेरो कार्यक्षेत्र जता भए पनि मन यदि छ भने काम गर्न सकिन्छ। काम गर्नको लागि चाहिँ टाढा नजिकले खासै असर पार्दैन। त्यसको लागि इच्छा शक्ति चाहिँ बलियो हुनुपर्छ, मनदेखि नै म गर्छु भन्ने सोच हुनुपर्छ। त्यसैले हामी गर्न सक्छौँ भन्ने प्लान लिएर चाहिँ हामी अगाडि बढ्यौँ। जे होस्, सबैको शुभेच्छुकहरूको सहयोगले हामी प्रतियोगिताको पनि आज तेस्रो दिन सम्पन्न गर्न गइरहेका छौँ। मलाई के लाग्छ भने यो जुनसुकै काम गर्नको लागि चाहिँ भिजन अनि त्यसै गरी गोल, मिसन र अब्जेक्टिभ हो भने काम गर्न सकिन्छ जस्तो लाग्छ।
जसै सर अहिले यो 9 सिजनसम्म आइपुग्दासम्म हजुरहरूले त एकदमै ग्रासरुट लेभलमा काम गरिराख्नु भएको छ। सुरुमा जुनियर लेभलको थियो, साना बालबालिकाहरू, बाल खेलाडीहरू उत्पादन गर्नमा उहाँहरूको हौसलामा होस्टेमा हैसे गर्दै तपाईँहरूले अगाडि बढाउनु भयो। अब सँगसँगै अहिले गएर चाहिँ खुल्ला ओपन लेभलको 19 वर्ष माथिको गेम गराइराख्नु भएको छ। योसम्म आउँदाखेरि कस्तो कस्तो खेलाडीहरूले कुन स्थानसम्म पुगेका छन्, यहाँबाट खेलेका खेलाडीहरूको भविष्य कसरी सेट हुँदै गएको छ, उहाँहरूले कस्तो एक्सपोजर पाइराख्नु भएको सम्झिँदाखेरि कुनै खेलाडीको नाम लिएर अथवा उदाहरण दिएर भन्नुपर्दाखेरि?
अब उसरी त अब धेरै नै खेलाडी हुनुहुन्छ, तर म त्यसरी सबै खेलाडीको नाम लिएर जस लिन त चाहँदैन। तथापि हाम्रो एलपिएलको प्रथम सिजनको player of the tournament Narayan Joshi हुन्, जो अहिले चाहिँ एउटा उदाउँदो क्रिकेट खेलाडी भएका छन्। त्यसै गरी हाम्रो नरेन भट्ट बाबु, जो मेरो विद्यार्थी पनि हुन्, मेरै विद्यालयमा अध्ययन गर्नुभएको थियो उहाँले, उहाँ पनि एलपिएलबाट नै बाहिर आउनुभएको खेलाडी हो। त्यसै गरी अब धेरै खेलाडीहरू जसले अन्य विभिन्न प्रतियोगिताहरू जस्तो डिसिए लगायत विभिन्न एकाडेमीहरूमा सिकेर त्यसै गरी अनि उहाँहरूले चाहिँ आफ्नो स्किल निखार गरेर प्रतियोगितामा बाहिर आएर चाहिँ प्रतियोगितामा आफ्नो छाप देखाएर चाहिँ बाहिर आएका धेरै खेलाडीहरू छन्। जो जो आउनुभएको छ उहाँहरू सबैको आफ्नो लगाव पनि छ, मेहनत पनि छ र केही हाम्रो प्रयास पनि हो। त्यसैले चाहिँ मलाई लाग्छ 2 दर्जनभन्दा बढी खेलाडीहरू एलपिएलले बाहिर ल्याए जस्तो लाग्छ मलाई। आफूले चाहिँ नाम लिइराख्नु त त्यति जरुरी छ जस्तो लाग्दैन। र यस्तै गरी यो सिजनबाट पनि धेरै खेलाडीहरू बाहिर आउँछन् जस्तो मलाई लागेको छ।
समग्रमा क्रिकेटमा लागेका व्यक्तिहरू, समाजका अन्य खेलप्रेमी व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई नजिकबाट निहाली पनि राख्नु भएको छ। एउटा व्यक्ति जसले क्रिकेटका लागि विकास हुनुपर्छ, खेलाडी खेलबाट पनि हामीले खेल पर्यटन लगायतका विभिन्न हाम्रो सहरको हाम्रो देशको नाम चिनाउनुपर्छ भनेर ग्रासरुट लेभलबाट काम गरिराख्दाखेरि तपाईँले धेरै कुराहरू घाटा बेहोर्नु परेको छ। तथापि मान्छेहरू भन्छन् नाफा नहुने भए किन लाग्थ्यो र, किन गर्थ्यो त्यस्तो काम भन्ने कुराहरू बढी भइरहेको छ, अथवा मान्छेलाई देखाउने मात्रै, खासमा त फाइदा कमाइरहन नत्र किन लागिरहेको छ भन्नेहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, अब काम तपाईँले कुन किसिमले गर्नुभयो त्योमा भर पर्छ। तपाईँले फाइदामुखी भएर, आम्दानीमुखी, नतिजामुखी भएर काम गर्नुभयो भने तपाईँले फाइदा र घाटा हेर्नुहुन्छ। तपाईँले नतिजामुखी भन्दा पनि दिमागबाट भन्दाखेरि हृदयदेखि, मुटुदेखि काम गर्नुभयो भने फाइदा घाटाको चाहिँ त्यति चिन्ता हुँदैन। मलाई त्यो फाइदा भयो कि घाटा भयो भन्ने विषयमा मैले भनिराख्नुपर्छ जस्तो केही पनि लाग्दैन, किनभने सबै छर्लङ्ग छ, घाम जत्तिकै उज्यालो छ। म कुन अवस्थामा थिएँ, कहाँ पुगेको छु, मेरो कस्तो लाइफस्टाइल थियो, कस्तोमा गएर चाहिँ अडिएको छु होइन, त्यो सबै कुरा आम दर्शकले, शुभचिन्तकले, क्रिकेट प्रेमीहरूले मूल्याङ्कन गर्ने कुरा हो। मलाई के लाग्छ भने हामी काम गर्न लाग्यौँ भने हामीले कुनै पनि कामलाई भोलि मैले यो काम गरे बापत यो रिटर्न आउँछ भन्ने सोच्यौँ भने त्यो काम गर्नै सक्दैनौँ क्या। त्यसैले चाहिँ मैले फाइदा कहिले हेर्न पनि हेरेन र म जिउँदो छन्जेलसम्म फाइदा हेर्ने गरी काम पनि गर्दैन। अनि घाटा फाइदा भन्ने सोच्न थाल्यो भने त्यो व्यापार भइहाल्यो, त्यो त योगदानै भएन नि। योगदानमा न फाइदा हेर्नुपर्छ न घाटा हेर्नुपर्छ, योगदान त हृदयदेखि गर्ने हो। त्यसैले चाहिँ हामी यसलाई चाहिँ एउटा कमाइ खाने भाँडोभन्दा पनि यसलाई एउटा राम्रो, एउटा पवित्र उद्देश्यले स्थापित भएको लिगको रूपमा व्यवस्थित गर्न चाहन्छौँ र जो फाइदा भएर नै गरिरह होला, किन घाटामा गर्छ होला भन्ने जो जसको चाहना छ, जो जसको चाहिँ सोच छ, त्यसमा मेरो गुनासो पनि छैन। किनभने मान्छेको सोच नै सबैको एउटै सोच हुँदैन र झट्ट हेर्दाखेरि देख्नु पनि स्वाभाविक, किनभने यत्रो पीडा भोगिरहेछ, यत्रो काम गरिरहेछ, घाटामा किन गर्छ होला भन्ने सोच्नु त स्वाभाविकै हो। किनभने यो सबैले गर्ने सक्ने काम पनि होइन, किनभने यसो काम गर्नलाई थोरै पागलहरूले मात्र सक्छन्, त्यो मध्येको एउटा पागल म पनि हुँ। त्यो भएर चाहिँ अब यो पागलहरूले के देख्छन्, कस्तो कुराहरूलाई, जस्तो दिउँसै रात परेको पनि देख्छन् पागलहरूले, है साहित्यकारहरूले, भनेपछि अरू सबै मान्छेले त्यसो देख्दैन नि त। त्यसैले मलाई के लाग्छ भने यो काम गर्दाखेरि मैले यो कामको यो बेनिफिट पाउँछु भन्ने सोचेर काम गर्दाखेरि त्यसको रिजल्ट आउँदैन। त्यसैले कामको रिजल्ट होइन, कामको चाहिँ त्यो काम सफलतापूर्वक सम्पन्न भएको सोच्यौँ भने राम्रो हुन्छ।
यो कुराहरू त्यो गहिराइसम्म पुगोस् भनेर नै मैले पनि अलि उठाउन खोजेको हो। मान्छेहरूले प्रेरणा लिन सक्नुपर्छ। कुनै व्यक्ति आफूले आफ्नो भएको धेरै कुराहरू गुमाएर पनि समाजका लागि, खेलका लागि गर्न सक्छ भने हामीले सक्दो सहयोग गर्नुपर्छ। सहयोग नगर्ने अथवा ठिक छ नि भइरहेछ भन्ने हिसाबले टाढा बसेर गर्न चाहने तर भइरहेछ त भन्ने खालको जो मान्छेहरू कनेक्ट भइसकेका हुँदैनन् उहाँहरूलाई पनि सन्देश पुगोस् भन्ने अपेक्षा पनि हो। सरले जसरी सपोर्ट गर्नेहरू हुनुहुन्छ अथवा गर्न चाहने पनि धेरै कनेक्ट नभएर पनि छुटेका हुन्छन् सर, उहाँहरूलाई चाहिँ हजुरले कसरी नजिक आउनका लागि अथवा कसरी चाहिँ फ्लोरहरू जस्तो कनेक्ट हुने ओपन छ भनेर कसरी सम्झाउनुहुन्छ अथवा नजिक आउनका लागि आग्रह गर्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ। सबभन्दा पहिला त यो एलपिएल स्टार्ट हुने बेलादेखि नै धेरै तह तब्का, धेरै पक्ष, धेरै व्यक्ति, धेरै संस्था र धेरै समुदाय सम्प्रदाय सबैको साथ सहयोग र हौसला हामीले पाएका छौँ। र यसै गरी यो प्रतियोगितालाई जीवन्त बनाउनको लागि, दिगो बनाउनको लागि, यो प्रतियोगिता नमर्ने प्रतियोगिता बनाउनको लागि व्यक्तिगत रूपमा अगाडि आज म सरेँ, भोलि यसको ठाउँमा अर्को मान्छे सर्न सक्छ। यो एलपिएल एउटा लिगको रूपमा जस्तो एसपिए कलेजले यसलाई मुख्य प्रायोजन गरेको छ र एसपिए एलपिएलको रूपमा जुन यो 9 सिजनमा स्थापित भएको छ, जुन अगाडि बढ्दैछ, यो लिगलाई चाहिँ जीवनभरिको रूपमा हामी रहौँला नरहौँला अगाडि बढाउनको लागि चाहिँ सबैको साथ सहयोग र अनि समर्थनको अपेक्षा मैले गरेको छु। र त्यो सँगसँगै यो प्रतियोगितासँग जोडिन चाहनुहुने जो पनि हुनुहुन्छ उहाँहरू सबैले एकदम प्रत्यक्ष ढङ्गबाट मसँग कुरा गर्दाखेरि मबाट तपाईँहरू सबैलाई राम्रो कम्युनिकेसन, राम्रो सल्लाह सुझाव हुनेछ। र म के कुरामा चाहिँ विश्वस्त तुल्याउन चाहन्छु भने यो हामी अगाडि बढ्यौँ र हाम्रो मात्र लिग हो भन्ने छैन, यो सबैको लिग हो, आम धनगढीको लिग हो, आम सुदूरपश्चिमवासीको लिग हो। यो लिगमा यहाँहरू सबैको साथ सहयोगको अपेक्षा गरेका छौँ र विशेष गरी यो प्रतियोगितालाई सम्पन्न गर्नमा सहयोग पुर्याउने धनगढीमा अवस्थित देशकै एउटा चर्चित कलेज एसपिए कलेज, जसले प्रविधिदेखि लिएर नयाँ नवीनतम शिक्षामा आफूलाई एकदम फड्को मार्दै अगाडि बढिराखेको छ। त्यसै गरी दिव्य कलेज, निस्ट कलेज अनि निसर्ग हस्पिटल, त्यसै गरी नवजीवन हस्पिटल लगायत जति पनि हाम्रा गुरुकुल एकाडेमी लगायतका जति पनि सहयोगी संस्थाहरू छन् उहाँहरू सबैप्रति पनि म आभार व्यक्त गर्दछु।
जसरी यो कुराहरू गर्दै गर्दाखेरि अब हामी गेममा फर्क्यौँ सर। आज तेस्रो दिन भइराखेको छ, अहिलेको सिजन चाहिँ कस्तो चलिराखेको छ, यो फर्मेट के हो, यो कुरामा जानकारी गराइदिनु।
यो T20 league छ, दुईवटा लिग म्याच खेल्न पाउँछ एउटा टिमले, 12वटा 13वटा टिम छन् र त्यसपछि टिमको टपरले सेमिफाइनल खेल्छ अनि त्यसपछि सेमिफाइनलिस्ट जो टिम विजेता हुन्छ त्यो फाइनलमा पुग्छ। अब अहिले हामीले यो छोटो टाइममा जस्तो दसैँ तिहारको बिचमा गर्ने प्लान छ हाम्रो यो लिगलाई। अब यो बिचमा अलि तयारी कम भएको भएर हामीले त्यति धेरै चाहे जस्तो गर्न सकेका छैनौँ। अर्को वर्षदेखि सबै पक्षसँग सल्लाह गरेर दसैँ र तिहारको बिचमा यो लिगलाई गर्ने र जति पनि हाम्रा धनगढीमा लिगहरू हुन्छन् सबै लिगले एक लिगले अर्कोसँग लिगेसी गरेर कन्ट्याक्ट गरेर एकले अर्कोलाई सपोर्ट गर्ने कुराहरू, जस्तो केपिएललाई हामीले सपोर्ट गर्ने, केपिएलले हामीलाई गर्ने, त्यसै गरी अर्जुन ट्रफीलाई हामीले सपोर्ट गर्ने, एकअर्काको बिचमा कनेक्सन हामीले गर्नुपर्नेछ। हामी सबै जति थोरै मान्छे छौँ क्रिकेटमा लागेका, थोरै मान्छे एकले अर्कालाई ढाढस दिनु जरुरी छ। जस्तो क्रिकेटमा लाग्ने मान्छे कमाउनु कोही पनि आएको हुँदैन, सब रित्याउन नै आएको हुन्छ। किनभने क्रिकेट आफैमा महँगो खेल छ। यहाँ यो क्षेत्रमा लागेर फलानु मान्छेले यति कमायो उति गर्यो भनेर सोच्नु भनेको मूर्खता हो जस्तो लाग्छ मलाई। किनभने यहाँ चाहिँ यो उस्तै नेपालमा कर्पोरेट कल्चर नभएको देशमा यो क्रिकेटबाट आम्दानी हुन्छ भनेर सोच्न त्यति उपयुक्त छ जस्तो मलाई लाग्दैन। त्यसैले चाहिँ एकअर्काले हामीले एकअर्काको कोअपरेट गर्दै अगाडि बढ्ने हो। आगामी दिनहरूमा सबले सबलाई सहयोग गर्ने हो। यति कुरा चाहिँ मैले राख्न चाहेँ।
जसरी अहिले अब खेल भइराखेको छ सर, 5 गतेसम्म, माघको 5 गतेसम्म हाम्रो 5 गते फाइनल छ। त्यसै गरी अहिले अब कस्तो खेलाडीहरू सहभागी छन्, यङ लेभलको अथवा ग्रासरुट लेभलकोहरू र सिनियर लेभलको कस्तो खालको अहिले ओपन भइराख्दाखेरि चाहिँ कुन लेभलको खेलाडीहरू छन्?
यसमा सिकारु खेलाडीदेखि लिएर एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू पनि खेलिराखेका छन्, जस्तो नारायण जोशी, नरेन भट्ट, नरेन साउद, त्यसै गरी सन्दीप खत्री, युवराज खत्री लगायतका एक दर्जनभन्दा माथिका बढी एनपिएल खेलाडी खेल्दै हुनुहुन्छ भने किरण कुमार ठकुन्ना लगायत खेलाडीहरूले खेलिराख्नु भएको छ र राजु रिजाल, त्यसै गरी सुनिल धमलाहरू खेलिराख्नु भएको छ र अरू पनि स्थानीय स्तरबाट उत्कृष्ट गरिराखेका तर माथि पुग्न नसकेका खेलाडीहरू पनि खेल्दै हुनुहुन्छ। र यो हेर्दाखेरि कस्तो भने सिनियर खेलाडी र जुनियर खेलाडी बिचको कम्बिनेसन मिलाएर एकअर्काको बिचमा कोअपरेसन, कोलाबोरेसन र कोअर्डिनेसन सहित अगाडि बढ्ने खालको प्रत्येक टिमहरू बनेका छन्। त्यो अनुसार खेलाडी अगाडि बढिराखेका छन्।
सर, अब हामी अन्त्यमा कुरा गर्दाखेरि हामी यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट तथा खेलग्राममा, क्रिकेट रङ्गशाला तथा खेलग्राममा छौँ, यो मैदानमा उभिरहेका छौँ। समग्रमा धनगढीमा अहिलेसम्म चाहिँ अब ओपन ग्राउन्ड नै छ, व्यवस्थित ग्राउन्ड भइसकेको स्थिति पनि छैन। यो फाप्लाको भविष्य र क्रिकेटको भविष्य धनगढीसँग जोड्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ, के देख्नु भएको छ तपाईँहरूले जसले चाहिँ आफ्नो सर्वस्व लुटाएर चाहिँ क्रिकेटमा लागिराख्नु भएको छ?
यस्तो छ, अब यो फाप्ला ग्राउन्ड पनि हुन्थेन भने यो यहाँ खेलकुद गर्नै गाह्रो हुन्थ्यो। किनभने बाहिरबाट भन्न सबै कुरा भन्न सजिलो छ, जस्तो यो भएन त्यो भएन भन्न सजिलो छ, तर वास्तवमै काम गर्ने मान्छेको पीडा काम गर्नेले मात्रै बुझ्छ। त्यसैले यो यत्तिको ग्राउन्ड हुनु पनि यो उपलब्धि जन्ने कुरा हो। र यो सँगसँगै आगामी दिनमा फाप्ला खेलग्राम समितिले, सुभाष भतिजले मेहनत गरिराख्नु भएको छ, छिटै नै यसले आकार लिनेछ भन्नेमा म ढुक्क विश्वस्त छु। किनभने एउटा खेल्न लायक ग्राउन्ड त बनिसकेको छ नि त। यसमा धेरै अब हामीले सोचे अनुसारको अरबौँको संरचना अनुसारको नभए पनि सामान्य प्याराफिट र थप सुविधा बढाउँदै जान सक्यौँ भने खेल्नको लागि त अलरेडी बनिसकेको ग्राउन्ड छ। अब यसमा थप पूर्वाधारहरू विकास गर्नुपर्ने कुराहरू छ। त्यसको लागि सरकारी संयन्त्रले पनि चाहे जस्तो सहयोग गरिदिनु पर्यो। बाहिरबाट हेर्दाखेरि मात्रै गुनासो गर्न सजिलो छ, त्यो काम गर्न, त्यो काममा अगाडि बढ्न त्यति सजिलो छैन। तसर्थ सबैले यस्तो छ, अब हामीले एक्लै अर्कालाई गुनासो दोषारोपण गर्नुभन्दा पनि कोअपरेसन गर्ने हो, एक्लै अर्कालाई सहयोग गर्ने हो। जस्तो के कुरामा अप्ठ्यारो भइरहेछ, मान्छे आम मासको सहयोग चाहिएको छ कि कुनै ठाउँमा अब एक्लै भनेर नहुने ठाउँमा समूह गएर भन्दाखेरि राम्रो हुने अवस्था छ कि, ती कुराहरूमा हामी सबै कोअपरेट एकअर्काको बिचमा गर्नुपर्छ र छिटै यो मैदान बन्छ भन्ने म त ढुक्क छु। किनभने हाम्रो खेलग्राम समितिको अध्यक्षज्यू भिजनरी मान्छे हुनुहुन्छ, उहाँसँग भिजन छ र क्रिकेटको लागि उहाँले पनि म जस्तै धेरै लुटाउनु भएको छ, डुबाउनु भएको छ क्रिकेटको लागि। त्यो उहाँले मेरो बारे बुझ्नु भएको छ, मैले उहाँको बारेमा बुझेको छु। त्यसैले चाहिँ अब हामी सबैले यो यसमा हाम्रो सुभाष सर मात्रै एक्लो हुनुहुन्न, उहाँसँग हामी सबै साथमा छौँ होइन। यो अभियानलाई जीवित बनाउनको लागि फाप्ला खेलग्राम जो अभियान छ, यो अभियानलाई बचाउनको लागि हामी हृदयदेखि नै अगाडि बढ्न तयार छौँ। हामी जता हुन्छौँ त्यो ठुलो कुरा भएन। अभियान चाल्नको लागि त हामी यही धनगढीमै हुनुपर्छ भन्ने छैन, नेपालको जुनसुकै कुना भएर पनि हामी सपोर्ट गर्न सक्छौँ। र यो धनगढी सिटी अफ क्रिकेट जो अभियान छ यो साँच्चीकै बाँच्नुपर्छ। यो अभियान बाँच्यो भने धनगढी बाँच्छ, धनगढीको चाहिँ एउटा गरिमा बाँच्छ, अस्तित्व बाँच्छ जस्तो मलाई लाग्छ।
जस्तै सर, यो ग्राउन्डबाट अथवा यो भविष्यको कुराहरू गर्दै गर्दाखेरि एकछिन रिकल गर्दाखेरि हजुरहरूले सुरुमा त मैदानकै लागि जग्गा पनि थिएन, केही पनि थिएन, त्यो त अभियानका दिनहरू अथवा सङ्घर्षका दिनहरू पनि थिए। अहिले समिति गठन भएर त्यो कामहरू कानुनी रूपमा अगाडि बढिरहेको छ भने त्यति बेलाको सिचुएसन के थियो, त्यो समयलाई पनि कैयौँले काउन्ट गरेर चाहिँ त्यति वर्षदेखि चाहिँ तिमीहरूले काम गर्न थालेको तर केही पनि गर्न सकेनौ भनेर प्रश्न उठाउँछन्। त्यो समय र अहिलेको समय चाहिँ केही न केही फरक होला नि, त्यो टाइम ग्यापहरूको कुराहरू र सङ्घर्षका कुराहरू।
अब यस्तो छ, फाप्लाको परिकल्पना हुँदै गर्दाखेरिको हामी पनि एउटा साथीको हिसाबले यति बेला यहाँ फाप्लामा मैदान होला र भन्ने धेरैको क्वेसन हुन्थ्यो कि त्यहाँ पनि ग्राउन्ड होला र त्यहाँ एकदम जङ्गल जस्तो ठाउँ छ होइन, घरहरू छैनन्, वरिपरि के छैन भन्ने हुन्थ्यो नि। अहिले हेर्नु त फाप्लाको चारैतिर घरहरू बढेर कति राम्रो भइसक्यो। यसको फ्युचर त यति राम्रो छ कि त्यो त हामी अबको 10 वर्षभित्रमा यसको फ्युचर कहाँ पुग्छ भन्ने कुरामा हामीलाई प्रष्ट रूपमा थाहा छ। मलाई चाहिँ के लाग्छ भने विदिन 5 इयर्स यसले एउटा राम्रो रूप लिइसक्छ अनि यो रूप अहिले पनि लिइराखेको अवस्था छ र यसलाई थप हामीले अपग्रेड गर्दै अगाडि बढेर यसलाई राम्रो रूप लिने बनाइसक्यौँ भने भन्नेहरूले जेसुकै भनौँ, जस्तो राम्रो काम गर्नेहरूलाई सबैले स्याबासी पनि दिँदैनन् होइन। मान्छेको नेचर फरक हुन्छ, कसैले जान्दा जान्दै पनि राम्रो गरिस् भन्दैन, राम्रो गरेको थाहा छ उसलाई थाहा छ तर भन्न अप्ठ्यारो मान्छ। त्यो भएर त्यसलाई हामीले अप्ठ्यारो सम्झेर हामीले त्यसमा हामी निराश हुनु हुँदैन। अब जुन अभियानको साथ हाम्रो फाप्ला खेलग्राम मैदान निर्माण समिति अगाडि बढेको छ, समितिलाई सुभाष सरलाई म अगाडि बढिरहनको लागि चाहिँ म मेरो तर्फबाट शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो एक दिन यसले चाहिँ एउटा वर्ल्ड कपको न्युट्रल भेन्यूको रूपमा स्थापित हुनेछ भन्ने कुरामा चाहिँ म पनि विश्वस्त छु।
र सर अन्त्यमा चाहिँ लिटिल फ्लावर स्पोर्ट एन्ड इभेन्ट्स संस्थाको एसपिए लिटिल फ्लावर प्राइड लिगको आयोजक संस्थाको अध्यक्षको हैसियतले चाहिँ समग्रमा आम क्रिकेट प्रेमी, खेल प्रेमी दर्शकहरू र समग्र सम्पूर्ण धनगढीवासी अथवा यो क्रिकेटसँग जोडिने र क्रिकेट प्रेमीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब यी हामीले जुन एसपिए कलेजको मुख्य प्रायोजनमा एलपिएल लिटिल फ्लावर प्राइड लिगको 9औं संस्करण आयोजना गऱ्यौँ। लिटिल फ्लावर स्पोर्ट्स एन्ड इभेन्ट्स प्रा.लि धनगढीको मुख्य आयोजनामा हामीले गरेका छौँ। यो प्रतियोगिता माघको 5 गतेसम्म यही ग्राउन्डमा सञ्चालन हुँदैछ। फाप्ला अन्तर्राष्ट्रिय खेल मैदान निर्माण को जुन ग्राउन्ड बनेको छ, यो ग्राउन्डमा हाम्रो यो प्रतियोगिता भइराखेको छ। यो प्रतियोगितालाई अवलोकन गर्नको लागि सबैको साथ, सहयोग, हौसला र समर्थनको चाहिँ मैले चाहिँ अपेक्षा गरेको छु। यहाँहरू मैदानमै आएर खेलको अवलोकन गरिदिनु होला। यदि मैदानमा आएर खेलको अवलोकन गर्न तपाईँहरूलाई चाहिँ अप्ठ्यारो छ भने खबर यहाँ लाइभबाट पनि प्रत्यक्ष प्रसारण भइराखेको छ। यसको प्रत्यक्ष प्रसारण गरेर हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। अब यी अभियानहरूमा यो अभियानहरू सधैँ चालिँदैनन्, चालिएका समयमा चाहिँ एकले अर्कालाई सहयोग गर्न सकियो भने अनि अभियानहरू बाँच्छन्, अभियानहरू बाँच्यो भने ठाउँ बाँच्छ, ठाउँ बाँच्यो भने त्यो ठाउँको इज्जत अरू ठाउँमा बढ्दै जान्छ। त्यसैले चाहिँ हामीले धनगढीलाई, यो सुदूरपश्चिमलाई सबै मिलेर चिनाउनु छ। सुदूरपश्चिम होइन, सुन्दर पश्चिम हो भन्ने कुरा जुन यो एउटा यो जुन हामीले सुन्दर पश्चिमको रूपमा यसलाई चाहिँ लिइराखेका छौँ, त्यो वास्तवमै व्यवहारमा लागू हुने गरी सबै खट्नु छ। तसर्थ यहाँहरू सबैको पुनः साथ सहयोगको र हामी सबैलाई ढाडसको अपेक्षा गर्दै यहाँहरू सबैको माझबाट म पनि आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।
हुन्छ सर, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। सफलताको लागि पनि शुभकामना व्यक्त गर्छु। हस्, thank you so much.